नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् स्वदेशमै उत्पादित वस्तुको प्रयोग बढाउन प्रधानमन्त्री ओलीको आग्रह, स्वदेशी वस्तुको उत्पादनमा प्रोत्साहनका लागि सरकार तत्पर रहेको भन्दै आयात कम गरेर स्वदेशमा नै आत्मनिर्भर हुने वातावरण बनाउनु पर्नेमा जोड, नीतिगत स्थायित्व नहुँदा तथा सिमेन्ट र लोडसेडिङका विषयमा सरकारले उचित सम्बोधन नगरेको उद्योगीहरूको गुनासो। व्हीलचेयर चढेर विदाई गरेको राजसंस्थाले रथ चढेर फर्कने सपना नदेख्न नेपाली कंग्रेसको सुझाव। अहिलेको संविधानले सबैलाई बोल्न पाउने अधिकार दिएकाले पूर्व राजाको पक्षमा पनि खुलेर बोल्न पाएको विषयलाई नभुल्न आग्रह। विभिन्न समुदायका हक अधिकारका विषयलाई कार्यान्वयन गराउन कंग्रेस प्रतिबद्ध रहेको सभापति देउवाको दावी। पार्टीको महाधिवेशनलाई लिएर नेपाली कंग्रेसभित्र संस्थापन पक्ष र विपक्षबीच असन्तुष्टि कायमै। आगामी मङ्सिर मसान्तभित्रै पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्नका लागि सबैले नेतृत्वलाई दबाब दिनुपर्ने नेता डाक्टर कोइरालाको तर्क। कंग्रेस नागरिकको पार्टी भए पनि अहिलेको समस्याको समाधानका लागि मियो बन्न नसकेको टिप्पणी। अब क्रान्तिका लागि तयार रहन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति लामिछानेको चेतावनी। सरकारको लास छोप्न आफू अदालत धाइरहेको टिप्पणी। आफूले बोलेपछि धेरैको बोली बन्द हुने जिकिर। देशको भविष्य युवाहरूको हातमा आउँदै गरेको भन्दै गम्भीर हुने समय आएको तर्क। डाक्टर सीके राउत नेतृत्वको जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकताको प्रयास। जनमत पार्टीसँग एकताका लागि औपचारिक निर्णय गर्न नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समिति बैठक सुरु। 2 दिनसम्म चल्ने बैठकमा पार्टी एकताका विषयमा सदस्यहरूलाई औपचारिक रूपमा जानकारी गराउने कार्यक्रम। भारतीय पक्षले नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको परराष्ट्र मन्त्री राणाको जिकिर। भारत भ्रमणमा रहँदा भारत लगायतका अन्य देशका विदेश मन्त्रीहरूसँग द्विपक्षीय हित तथा आपसी चासोका विषयहरूमा छलफल भएको जानकारी। युक्रेनमा युद्धबन्दीको रूपमा रहेका 7 जना नेपाली सहित विपिन जोशीको रिहाईका लागि पहल गरेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा इजरायली हवाई आक्रमणबाट गाजामा हालसम्म कम्तीमा 600 जना प्यालेस्टाइनीको मृत्यु। इजरायली सेनाद्वारा गाजा रफाह सहितका दक्षिणी क्षेत्रमा हवाई आक्रमण जारी। प्यालेस्टाइनीमाथिको ज्यादती संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदद्वारा भर्सना। बेलायतको हिथ्रो अन्तर्राष्ट्रिय विमानस्थलमा आगलागी भएसँगै अस्थायी रूपमा बन्द गरियो। खेल समाचारमा प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा आर्मीद्वारा गण्डकी प्रदेश 6 विकेटले पराजित। कर्णालीले मध्य प्रदेश विरुद्ध 81 रनको ऐतिहासिक जित निकाल्यो। एपीएफसँग सुदूरपश्चिम प्रदेश 3 विकेटले हार बिहोर्न बाध्य। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
राष्ट्रिय उत्पादन र प्रयोग बढाउँदै देशलाई आत्मनिर्भर बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। स्वदेशी वस्तुको उत्पादनमा प्रोत्साहनका लागि सरकार तत्पर रहेको उल्लेख। क्रान्तिका लागि समय आउँदै गरेकाले तयार रहन रवि लामिछानेको अपील। सरकार नाङ्गिएको हुनाले सरकारकै लात छोप्नका लागि आफू अदालतहरूमा हिँडेको प्रतिक्रिया। सार्वजनिक लेखा समितिद्वारा उजुरी छानबिन गर्न विभिन्न 7 उपसमिति गठन। भैरहवा र पोखरा विमानस्थलका विषयमा अध्ययन गर्न बनाइएको उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। इजरायली हवाई आक्रमणबाट गाजामा हालसम्म कम्तीमा 600 जना प्यालेस्टाइनीको मृत्यु। सबै बन्दीहरूको रिहाई नभएसम्म आक्रमण नरोकिने प्रधानमन्त्री नेतान्याहुको भनाई। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी एपीएफ र कर्णाली प्रदेश विजयी, गण्डकी सुदूरपश्चिम र मध्य प्रदेश पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै उत्पादित वस्तुको प्रयोग बढाउन आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा जनसंगठन नेपाल उद्योग तथा व्यवसायी महासंघको तेस्रो महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय उत्पादन र प्रयोगमा जोड दिँदै देशलाई आत्मनिर्भर बनाउन आग्रह गर्नुभएको हो। उहाँले कर्मवीरले असन्तुष्टि व्यक्त नगरी आफ्नो काममा ध्यान दिने उल्लेख गर्दै यस क्षेत्रमा स्वदेशी वस्तुको उत्पादनमा प्रोत्साहनका लागि सरकार तत्पर रहेको बताउनुभयो। उहाँले उद्योग व्यवसायको अवस्था निकै राम्रो नभए पनि राम्रोतर्फ उन्मुख रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले विभिन्न उत्पादनमा आयात कम गरेर स्वदेशमा नै आत्मनिर्भर हुने र निर्यात समेत गर्नुपर्नेमा जोड दिनुभयो।
उद्यम व्यवसाय उद्योगको व्यवसायको स्थिति धेरै राम्रो छैन, तर राम्रोतर्फ उन्मुख भएको छ र हामीले हाम्रा नीतिहरू पनि तदनुसारकै राम्रा नीतिहरू लिएर अगाडि बढेका छौँ। यसर्थ यस अधिवेशनले यी विषयहरूलाई राष्ट्रिय उत्पादनमा जोड, हाम्रा आवश्यकताहरू, उपभोग्य वस्तुहरू हामी आफै तयार गर्न सकौँ भन्ने जोड, आत्मनिर्भरतामा देशलाई लान सकौँ भन्ने जोड, त्यसै गरेर हाम्रो निर्याततर्फ उद्योगहरू स्थापना गरौँ, निर्यातलाई बढावा दिउँ, त्यसमा जोड, आयात प्रतिस्थापन गरौँ। स्वाभाविक रूपमा निर्यात वृद्धि गरेपछि उपभोग्य वस्तुहरू आफूलाई आफैले तयार गरेपछि त्यसले हामीलाई आत्मनिर्भर बनाउँदै लान्छ। यसका निम्ति हामीले धागो, चाहे जुनसुकै प्रकारको धागोको कुरा गरौँ, धागो उत्पादनमा हामीले जोड दिनुपर्नेछ, कपडा उत्पादनमा जोड दिनुपर्नेछ, जुत्ता उत्पादनमा जोड दिनुपर्नेछ, मोजा उत्पादनमा जोड दिनुपर्नेछ। मैले भन्ने गरेको छु, पर्याप्त स्तरीय साबुन उत्पादन गर्नुपर्नेछ। दन्तमञ्जन कमसेकम बिहान उठ्ने बित्तिकै आफ्नै आफ्नै देशमा बनेको ब्रस, आफ्नै देशमा बनेको मञ्जनले मुख सफा गर्न पाउँदाखेरि पनि कति खुसी हुन्थ्यो। त्यो पनि हाम्रो स्थिति छैन। आज साथीहरूका टाउकामा नेपालमै बनेको ढाका टोपी र नेपालमै बनेको हाम्रै उद्यमशीलतामा बनेका घरेलुका मफलरहरू देखेर खुसी लागेको छ। कसै कसैले ज्याकेट पनि लाउनु भएको छ, खुसी लागेको छ। तर यसलाई हामीले अभिवृद्धि गर्नु पर्यो। अलिक टोपी लाउने र मफलर लाउने पनि बानी गरौँ। म त प्राय टोपी लाउँछु र त्यसमा मफलर पनि आज धेरै हतार भयो, त्यस कारण नलाइकन हिँडेँ, प्राय मफलर पनि लगाउँछु। यो प्रोत्साहन पनि हो नेपाली उद्योगहरूलाई। त्यसो भएर हाम्रा उत्पादित वस्तुहरू प्रयोग गर्ने जनताले बानी बसालौँ र हाम्रो उत्पादन सुहाउँदैन होइन। हेर्नुहोस् त कति चिटिक्क परेको, यो टोपी र मफलर जति अरू केही सुहाएको छैन, टोपी र मफलर त्यति सुहाएको छ, उधमै सुहाउँछ। हाम्रो पहिरन जति आकर्षक पहिरन अरूतिर छैन होला। यस विषयमा तपाईँहरूले छलफल गर्नुपर्नेछ, गर्नुहुनेछ। र के कस्ता यसका लागि कानुन, हामीले केही समय अगाडि कानुनमा केही सुधार गरेका छौँ र अझै कानुनमा सुधार गर्नुपर्ने, कर प्रणालीमा सुधार गर्नुपर्ने, अरू चिजमा सुधार गर्नुपर्ने केही छ भने यहाँहरूले त्यसमा खुलस्त सुझाव राख्दा हुन्छ। सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा सोध्छ, कार्यान्वयन गर्छ। यो हामीले असन्तुष्टि मात्रै जनाउने होइन, कर्मवीरहरूले असन्तुष्टि मात्रै जनाएर हिँड्दैनन्। केही बादबहादुरहरू हुन्छन्, कुरा बहादुर हुन्छन्, तिनीहरूले काम गर्दैनन्, असन्तुष्टि जनाउँछन्, कुरा उछाल्छन्, तर उपलब्धि केही पनि दिँदैनन् त्यसलाई। उद्यमी व्यवसायी गफ गरेर बस्ने जात होइन, कुरा काटेर बस्ने जात होइन, असन्तुष्टि व्यक्त गरेर बस्ने जात होइन, अनुहार खुम्च्याएर बस्ने जात होइन। उद्यम भनेको झन्झन उत्साहका साथ झन्झन अगाडि बढ्ने पन हो, प्रवृत्ति हो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नीतिगत स्थायित्व भए सहज रूपमा उद्योगहरू सञ्चालन हुन सक्ने बताउनुभयो। उहाँले सिमेन्टको विषयमा र लोडसेडिङका विषयमा सरकारले उचित सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो।
उहाँले धेरै राम्रा कानूनहरू निर्माण भएको भन्दै यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दा भनौँ, नीतिगत एउटा चाहिँ स्थायित्व वास्तवमा चाहिँ एकदमै जरुरी चाहिँ हो। र अहिलेको चाहिँ हिसाबमा वास्तवमा यो नेपालको सबभन्दा ठुला दुईटा दलहरू चाहिँ मिलेर जुन एउटा चाहिँ सरकार बनेको चाहिँ छ र यो हिसाबले जुन एउटा चाहिँ पोलिसीहरू जुन एउटा चाहिँ आइराखेको चाहिँ छ, निजी क्षेत्रको चाहिँ अपेक्षा के छ भने आउने दिनमा एउटा नीतिगत स्थायित्वको चाहिँ जुन एउटा निजी क्षेत्रले अपेक्षा गरेको छ त्यो चाहिँ हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा एकातिर भन्नाले यो सिमेन्ट र चाहिँ फलामको प्राइसको चाहिँ कुरा आइराखेको चाहिँ छ भने अर्कोतिर चाहिँ लोड सेडिङको चाहिँ कुरा भन्नाले जुन लोड सेडिङ सञ्चालन चाहिँ लोड सेडिङ पुरै उहरू चाहिँ चलाउन नपाएर उत्पादन हुन नपाइरहेको चाहिँ जुन एउटा चाहिँ आएको छ, यसलाई चाहिँ कसरी एमिकेबल हिसाबले यसलाई चाहिँ ब्यालेन्समा चाहिँ जाने होला। आम पब्लिकको वास्तवमा यो तिनवटा चिजहरूलाई चाहिँ आम पब्लिकले एकदम स्ट्रङली चाहिँ जस्तो सरकारको तर्फबाट कसरी चाहिँ भन्नाले चाहिँ हेरिराखेको छ भनेर आम पब्लिकले सर्वसाधारणले वास्तवमा हेरेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यसलाई पनि सरकारको चाहिँ तर्फबाट एउटा एमिकेबल हिसाबले चाहिँ एउटा चाहिँ सोल्युसन आउनेछ भन्ने चाहिँ मैले चाहिँ विश्वास चाहिँ लिँदै धेरै कुरा चाहिँ नभनिकन म अन्तिममा के भन्न चाहेँ भने कानुनहरू वास्तवमा चाहिँ जुन जुन परिवर्तन चाहिँ भएको छ, धेरै राम्रो चाहिँ परिवर्तन चाहिँ भएको छ।
नेपाल उद्योग तथा व्यवसायी महासंघको महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। रासोपा सभापति रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराउनु भएको छ। काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 3 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधवप्रसाद अधिकारीले 60 लाख रुपैयाँ धरौटी लिएर थुना मुक्त गर्ने आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा प्रपक्ष गरी पाऊ भनी लामिछानेले दफा 73 बमोजिम उच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। पुनरावेदन निवेदन दर्ता गराउन लामिछाने पुग्ने जानकारी पाएपछि रासोपा कार्यकर्ताहरू अदालत बाहिरको मुख्य सडकमा जम्मा भएका थिए। सो क्रममा लामिछानेले आफूले बोल्ने समय छिट्टै आउने भन्दै आफूले बोलेपछि धेरै बोली बन्द हुने बताउनुभयो। उहाँले आफू सरकारको लाज छोप्न अदालत धाइरहेको टिप्पणी समेत गर्नुभयो। लामिछानेले यो देशको भविष्य युवाहरूको हातमा आउँदै गरेको भन्दै गम्भीर हुने समय रहेको जिकिर गर्नुभयो।
यहाँलाई भनेको चाहिँ मेरो बोल्ने समय आउँदैछ भनेर एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु। म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुरा पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
Rabi sir, यो।
लामिछानेले अब चितवनको सहारा सहकारी सम्बन्धी मुद्दामा त्यहाँको जिल्ला अदालतले माघ 24 गते 54 लाख धरोटीमा थुनामुक्त गर्ने आदेश विरुद्ध मात्रै उच्च अदालतमा फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम निवेदन दिन बाँकी छ। लामिछानेले कास्की र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध यसअघि नै पुनरावेदन निवेदन दर्ता गराइसक्नु भएको छ। पर्साको सानो पाइला सहकारीको बचत अपचलनबारे लामिछाने विरुद्ध अनुसन्धान गरिए पनि अहिलेसम्म मुद्दा दर्ता भने गरिएको छैन। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले उजुरी छानबिन गर्न विभिन्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले समितिमा परेका 100 उजुरी मध्ये 48वटा उजुरीहरू छानबिनका लागि उपसमिति बनाएको हो। बैठकले टेलिकम, दूरसञ्चार र टेलिभिजन सम्बन्धी उजुरी हेर्न मनिष झा नेतृत्वमा उपसमिति गठन गरेको छ। सो उपसमितिको सदस्यमा अच्युत मैनाली र अर्जुन नरसिंह केसीको सदस्य रहनु भएको छ। त्यस्तै अर्थ मन्त्रालय, गैरकानूनी बीमा, मोबाइल ब्याङ्किङ र एमसीसी सम्बद्ध उजुरीका सम्बन्धमा छानबिन गर्न गोकुल बास्कोटा नेतृत्वको उपसमिति गठन गरिएको छ। सो उपसमितिको सदस्यमा रामकृष्ण यादव र अमरेश कुमार सिंह सदस्य रहनु भएको छ। त्यस्तै संस्कृति, पर्यटन र परराष्ट्र मन्त्रालय सम्बद्ध उजुरीका लागि लेखनाथ दाहाल, विद्युत प्राधिकरण तथा सहरी विकास मन्त्रालय सम्बद्ध उजुरीको छानबिनका लागि प्रेम आलेका साथै सहकारी, वैदेशिक रोजगार तथा धितोपत्र सम्बन्धी उजुरी छानबिन गर्न सञ्जय गौतमको संयोजकत्वमा उपसमिति गठन गरिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
पोखरा र भैरवाले 15 दिनभित्र प्रतिवेदन लिएर पेश गर्न भनौँ। हामीसँग जम्मा 20वटा शीर्षकमा उजुरी आएको देखियो। त्यसमा टेलिकम, दूरसञ्चार र टेलिभिजनलाई एकै ठाउँमा हालियो ती उजुरीहरूलाई। यसमा मनिषजीको संयोजकत्वमा अच्युत मैनाली र अर्जुन नरसिंह केसी भएको चाहिँ उपसमिति निर्माण गरौँ। अर्को चाहिँ के हो भने अर्थ, गैरकानुनी बिमा, मोबाइल ब्याङ्किङ र एमसिसी, यो सबै अर्थ मन्त्रालयसँगै जोडिएको विषयवस्तुभित्र पर्यो। यसमा गोकुल बास्कोटा, रामकृष्ण यादव र डाक्टर अमरेश कुमार सिंहले यो क्षेत्रलाई हेरौँ र मान्य गोकुलजीले यसको संयोजन गरिदिनुहोस्। संस्कृति परराष्ट्र मन्त्रालय चाहिँ लेखनाथ दाहाल, माननीय लेखनाथ दाहाल, माननीय सहराज फारुकी र माननीय मन्जु खाँड रहेको चाहिँ समिति बनाऊ। यसमा माननीय लेखनाथ दाहालले संयोजन गरिदिनु हुनेछ। अर्को विद्युत प्राधिकरण र सहरी विकास मन्त्रालय, यसमा माननीय प्रेमाले, अमनलाल मोदी र माननीय श्याम घिमिरे रहेको चाहिँ समिति बनाऊ। अब चाहिँ सहकारी, वैदेशिक रोजगार र धितोपत्र, यसमा माननीय सञ्जय गौतम, माननीय ज्वाला कुमारी शाह र माननीय विक्रम पाण्डेले हेरौँ। यसमा माननीय सञ्जय गौतमले संयोजन गरिदिनुहोस्। अर्को चाहिँ खेलकुद नेपाल स्काउट, खेलकुद नेपाल स्काउट, गैरकानुनी बाटो, सरकारी जग्गा फिर्ता भन्ने उजुरीहरू यस क्षेत्रका उजुरीहरू छन्। त्यसमा माननीय देवप्रसाद तिमसिना, माननीय हरि ढकाल र माननीय राजेन्द्र लिङ्गदेनले हेरिदिउँ। यसमा देवप्रसाद तिमसिना मान्यज्यूले संयोजन गरिदिउँ। अर्को स्वास्थ्य मन्त्रालय, क्रसर र केन्द्रीय अनुसन्धान तिनवटा विषयवस्तुहरू छन्। त्यसमा माननीय तारा लामा, माननीय असीम शाह र माननीय जनार्दन शर्माले हेरिदिउँ। यसमा माननीय तारा लामाले संयोजन गरिदिनुहोस्।
त्यस्तै खेलकुद, नेपाल स्काउट र गैरकानूनी सरकारी जग्गा सम्बन्धी उजुरी छानबिनका लागि देवप्रसाद तिमल्सिनाको संयोजकत्वमा हरि ढकाल र राजेन्द्र लिङ्गदेन सदस्य रहेको उपसमिति बनाइएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालय, क्रसर र केन्द्रीय अनुसन्धान ब्युरो सम्बन्धी उजुरी छानबिनका लागि तारा लामाको संयोजकत्वमा जनार्दन शर्मा र असीम शाह सदस्य रहेको उपसमिति गठन गरिएको छ। बैठकले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका विषयमा अध्ययन गर्न बनाइएको उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिइएको सभापति पोखरेलले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विभिन्न समुदायका हक अधिकारका विषयलाई कार्यान्वयन गराउन कांग्रेस प्रतिबद्ध रहेको बताउनु भएको छ।
शुक्रबार पार्टी कार्यालय सानेपामा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै देउवाले अपाङ्गता भएको व्यक्ति लगायत समुदायका हक अधिकारलाई थप सुनिश्चित गर्न कंग्रेस प्रतिबद्ध रहेको बताउनु भएको हो। लोकतन्त्रले मात्र सबै वर्ग, क्षेत्र, लिङ्ग, वर्ण वा समुदायको हकहितको रक्षा गर्दछ भन्ने कुरा नेपालको आफ्नै अनुभवले प्रष्ट भएको उहाँले बताउनुभयो। सभापति देउवाले 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि मात्र अन्य क्षेत्रले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न पनि नेपालमा ठोस कदम चालिएको धारणा राख्नुभयो। उहाँले नेपालको वर्तमान संविधान अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, सहज र सुलभ जीवनयापनको पक्षमा उभिएको र अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारप्रति समेत संवेदनशील रहेको उल्लेख गर्नुभयो। सरकारले चाहेर पनि अपाङ्गता भएका व्यक्तिहरूलाई पर्याप्त सेवा सुविधा दिन नसकिरहेको तर्फ सचेत रहेको भन्दै सभापति देउवाले मुलुकको आर्थिक विकाससँगै यस क्षेत्रको सेवा सुविधा र रोजगारी अभिवृद्धिमा प्राथमिकता दिन दृढ रहेको बताउनुभयो।
लोकतन्त्रले सबै मार्ग, सबै वर्ग, लिङ्ग, वर्ण वा समुदायको हकहितको रक्षा गर्छ भन्ने कुरा नेपालको आफ्नै अनुभवले प्रष्ट पारेको छ। 46 सालको प्रजातन्त्र पुनर्स्थापनाका लागि मात्र अन्य क्षेत्रले जे अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न पनि नेपालमा ठोस कदम चालेका हुन्। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि नेपालले सुरुमै हस्ताक्षर गरेको हो। अपाङ्गताको परिभाषा, वर्गीकरण, परिचय पत्रको व्यवस्था, सामाजिक सुरक्षा भत्ताको सुरुवात तथा आवश्यक नीति, रणनीति, कार्ययोजनाहरू निर्माण भएका हुन्। नेपालको वर्तमान संविधान अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, सहज र सुलभ जीवनयापनको पक्षमा उभिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारप्रति संवेदनशील छ। सरकारले चाहेर पनि अपाङ्गता भएका व्यक्तिलाई पर्याप्त सेवा सुविधा दिन सकिरहेको छैन भन्ने कुरा हामीलाई थाहा छ। यसमा हामी के सचेत हुनुपर्दछ। मुलुकको आर्थिक विकासमा यस क्षेत्रमा सेवा सुविधा र रोजगारी अभिवृद्धिमा प्राथमिकता दिनमा हामी सबै प्रतिबद्ध छौँ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले तोकेको निर्धारित समयभित्र तल्ला तहका अधिवेशन सम्पन्न गरी पहिलो केन्द्रीय महाधिवेशन सम्पन्न गर्न लागेकोमा सम्बद्ध सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महाधिवेशनले सङ्घलाई संस्थागत रूपमा थप सशक्त बनाउँदै समावेशी लोकतान्त्रिक अभियानलाई प्रवर्धन गर्न तथा अपाङ्गता भएका व्यक्तिको हक अधिकार पहिचानलाई थप स्थापित गर्ने दिशामा मनोगत मार्गनिर्देशन गर्नेछ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु।
त्यस्तै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयर चढेर विदाई गरेको राजसंस्थाको रथ चढेर फर्किने सपना कहिल्यै पूरा नहुने उल्लेख गर्नुभयो। उहाँले हालै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि गणतन्त्र पक्षधरहरूकै पक्षमा नतिजा आएको उल्लेख गर्नुभयो। उहाँले अहिलेको संविधानले सबैलाई बोल्न पाउने अधिकार दिएकाले पूर्व राजाको पक्षमा पनि खुलेर बोल्न पाएको विषयलाई नभुल्न सुझाव दिनुभयो।
तपाईले व्हीलचेयरमा बसेर बिदा गरेको राज संस्था रथ चढेर फर्किन सकिन्छ कि भन्ने सपना कतिपयले बोकिरहेको पनि तपाईँ हामी सुन्छौँ। तर धेरैलाई के सम्झना छ, 25 गते काठमाडौँको प्रदर्शनको सम्झना छ। तर तपाईहरुलाई म स्मरण गराउँछु, मिडिया मार्फत राज संस्था हुनुपर्छ भनेर भन्दै गरेको नागार्जुनको जंगलमा बसेका राजालाई पनि स्मरण गराउन चाहन्छु। 25 गतेको प्रदर्शन मात्रै नसम्झिनुहोस्, चैत्र 5 गतेको प्रदर्शन पनि सम्झिनुहोस्। चैत्र 5 गते काठमाडौँको सडकमा प्रदर्शन थिएन, तर चैत्र 5 गते यो देशका बहुसंख्यक क्याम्पसहरूमा चुनाव भइरहेको थियो। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदै गर्दा त्यो चुनावमा सबैभन्दा ठुलो सङ्गठनको रूपमा नेपाल विद्यार्थी सङ्घ विजयी भएको छ। नेपाल विद्यार्थी सङ्घ गणतन्त्रको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। राजाको पक्षमा उभिएर उभिँदै गर्दाखेरि जम्मा एउटा कलेजमा मात्रै विजय हासिल गरेका छन्। तेस्रो स्थान माओवादी पार्टीको विद्यार्थी सङ्गठनले ल्याएको छ, जो पनि गणतन्त्रको पक्षमा छ। त्यसैले काठमाडौँको सडकमा जो आउनुभयो उहाँहरू पनि नागरिक नै हुनुहुन्थ्यो। आएका नागरिकले राखेको मत प्रति हाम्रो विमति हुने आफ्नो ठाउँमा छ, तर यो लोकतन्त्र हो, लोकतन्त्रको विरुद्धमा पनि प्रदर्शन गर्न पाइन्छ। लोकतन्त्र हो, त्यसैले लोकतन्त्रको पनि विरोध गर्न पाइन्छ। हिजो त्यो निरङ्कुशता थियो, निरङ्कुशताको विरुद्धमा प्रदर्शन गर्दै गर्दा नागरिकले गोली खानु पर्थ्यो। त्यसैले यो बेलामा तपाईले यो लोकतान्त्रिक अपाङ्ग सङ्घको अधिवेशन हुँदै गर्दा एकताबद्ध उभिएर सन्देश दिनुपर्छ, हामीले व्हिलचेयरमा दरबार मार्गमा बसेर विदाई गरेको राजतन्त्र रथ चढेर आउने भन्ने सपना तिमीले नदेखे हुन्छ, हामी फेरि पनि मैदानमा छौँ भनेर तपाईहरूले सन्देश दिनुपर्छ।
कार्यक्रममा अन्य नेताहरूले राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको महाधिवेशनले समावेशी लोकतान्त्रिक अभियानलाई प्रवर्धन गर्न तथा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई थप स्थापितका लागि थप मार्गनिर्देश गर्ने धारणा राखेका थिए।
खानेपानी मन्त्री प्रदीप यादवले अबको एक वर्षभित्र देशका 57% जनतामा स्वच्छ खानेपानी पुर्याउने लक्ष्य लिइएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री यादवले अहिले 27%मा स्वच्छ खानेपानी पुर्याउन सफल भएको भन्दै आगामी एक वर्षभित्रमा 57% जनतामा स्वच्छ खानेपानी पुर्याउने लक्ष्य लिइएको बताउनु भएको हो। उहाँले यसका लागि 6 अर्ब रुपियाँ आवश्यक पर्ने भएकाले आगामी आर्थिक वर्षको बजेटमा स्वच्छ खानेपानीका लागि विशेष व्यवस्था मिलाउने जानकारी दिनुभयो। मन्त्री यादवले तराई मधेसमा सुक्खा मौसममा देखिने खानेपानी समस्या समाधान गर्नका लागि डिप ट्युबवेल मार्फत खानेपानी आपूर्ति बनाउने योजना कार्यान्वयनमा रहेको बताउनुभयो। यसका लागि सम्बन्धित खानेपानी आयोजना कार्यालयहरूबाट डिप ट्युबवेल निर्माणको काम अघि बढेको उहाँको भनाइ छ। उहाँले मकवानपुरको राप्ती खोलाका साथै सुनकोशी डाइभर्सनबाट समेत खानेपानीको आपूर्ति गर्नका लागि डिजाइनको प्रक्रिया अघि बढेको उल्लेख गर्नुभयो।
खानेपानी मन्त्रालयले सुक्खा मौसमसँगै वर्षा नहुन्जेलसम्म तराई मधेसमा खानेपानीका चापाकल, नदीनाला सुखी पानीको हाहाकार हुन सक्ने समस्या सम्बोधनको लागि तत्कालै डिप ट्युबवेलबाट खानेपानी आयोजनाहरू प्रभावकारी रूपमा सञ्चालन गरी खानेपानी आपूर्ति बढाउने योजना खानेपानी मन्त्रालयको रहेको छ र त्यसको लागि तराई मधेसका अधिकांश जिल्लाहरूमा तत्काल समस्या समाधान गर्न सम्बन्धित आयोजना कार्यालयहरूबाट डिप बोरिङको आयोजनाहरू सुरु भइसकेको छ। केही सम्पन्न पनि भइसकेको छ र केही पाइपलाइनमा पनि छ। त्यसको लागि कार्यहरू अगाडि बढेको छ र तपाईँ हामीलाई अवगत नै छ कि झापादेखि लिएर महेन्द्रनगरसम्म तराई मधेसका अधिकांश जिल्लाहरूमा 280वटा ओभरहेड ट्याङ्क जुन सङ्घीय खानेपानी मन्त्रालयको अन्तर्गतमा छ त्यो बनेर रेडी छ, तर कुनै पाइप, सानो पाइपको लागि, ट्रान्सफर्मरको लागि चाहिँ त्यो सञ्चालनमा छैन। यसपालि खानेपानी मन्त्रालयले त्यस्ता योजनाको लागि अगाडि बढेको छ र 82-83 यानि कि एक वर्षभित्रैमा आगामी जुन 82-83 को हामी बजेट बनाइरहेको छौँ त्यसमा 280वटा खानेपानी आयोजना जुन पहिलादेखि नै बनेर रेडी छ, सानो पैसाको लागि त्यो चाहिँ नागरिकले पानी दिइरहेको छैन। त्यसकारण यसपालि हामीले खानेपानी मन्त्रालयले अगाडि बढेको छ। अब मधेसको हकमा दुईवटा प्लान गरेका छौँ। दुईवटा प्लानमध्ये एउटा मकवानपुरको जुन राप्ती खोला छ त्यसबाट चाहिँ हामीले चाहिँ पानी ल्याएर ट्रिटमेन्ट गरेर चाहिँ अब पर्सा, बारा, रौतहट लगायतका जिल्लाहरूमा हामीले चाहिँ पानी दिन्छौँ। र अर्को चाहिँ हामीले जुन सुनकोशी डाइभर्सन छ जुन सिँचाइको लागि चाहिँ त्यसमा पानी निकालिएको छ, त्यसको लागि हामीले सिँचाइ मन्त्रालयसित एमओयु गर्न गइरहेको छौँ र त्यहाँबाट पनि सुनकोशी डाइभर्सनबाट पनि हामी खानेपानीको लागि चाहिँ अब डिजाइनको प्रक्रिया अगाडि बढाएका छौँ र त्यो चाहिँ अब धनुषादेखि पर्सासम्म त्यसको चाहिँ पानी ल्याउँछौँ। त्यसको लागि त्यो दीर्घकालीन प्लान हो। त्यो दुईवटा प्लानमा चाहिँ हामी अगाडि बढेको छौँ। र सुरक्षित खानेपानीको सुनिश्चितताको लागि प्रत्येक खानेपानी प्रणालीमा क्लोरिनेसन युनिट जडान गर्ने अघि बढाएका छौँ। अहिले देशभरि नै समस्या छ, त्यसलाई अब दीर्घकालीन रूपमा हामी समाधान गर्नुको निमित्त जति मुहानहरू छ देशमा सबै मुहानहरूलाई संरक्षण गर्ने, संरक्षण गर्दै जाने। मुहानमा पनि राजनीतिक छ, वाडाले भन्छ मेरो हो, म उसलाई दिँदैन पानी, अर्को वाडामा जान दिँदैन, त्यो पालिकाले भन्छ अर्को पालिकामा जान दिँदैन। त्यस्तो दादागिरी अब चल्दैन। प्रतिशत सुरक्षित पानी छैन। हामीले 27% चाहिँ त्योबाट पनि अगाडि बढिसकेको छ, डाटा आउन मात्र बाँकी छ। 27% सुरक्षित पानी हामीले अहिले दिइरहेको छौँ, स्वच्छ पानी हामी दिइरहेको छौँ र त्यसलाई चाहिँ एक वर्षभित्रमा हामीले 57% सुरक्षित पानी पुर्याउनको निमित्त मैले अघि नै भने, त्यसको लागि हामीले चाहिँ प्लान बनाएर नै अगाडि बढेका छौँ। त्यसमा मान्यजीलाई चिन्ता गर्नु पर्दैन, मान्यजीको चिन्ता जायज छ, तर खानेपानी मन्त्रालयले यसको लागि यसै वर्ष नै हामीले प्लान गरेर अगाडि बढिरहेको छौँ। त्यसलाई चाहिँ एक वर्षमा 57 कसरी पुर्याउने त लक्ष्य सामान्य कुरा छैन, भन्नमा पनि जटिल छ, तर जटिललाई सहज कसरी गर्ने खानेपानी मन्त्रालयले अगाडि बढेको छ। त्यसको लागि 42,000 जुन हाम्रा खानेपानी उपभोक्ता समितिहरू छन् तिनका साथ, तिनका सहयोग र केही दात्री निकायका साथ र सहयोग र नेपाल सरकार मिलेर हामी स्थानीय सरकार, प्रदेश सरकारको समन्वयमा हामी एक वर्षमा 57% सुरक्षित स्वच्छ खानेपानी नागरिकलाई पुर्याउँछौँ।
उहाँले झापादेखि महेन्द्रनगरसम्म अधिकांश जिल्लामा 200 भन्दा बढी खानेपानी ट्याङ्की बनेर तयार भए पनि सञ्चालनमा आउन नसकेको भन्दै मन्त्रालयले सहजीकरण गरेर त्यसलाई सञ्चालनमा ल्याइने बताउनुभयो। उहाँले देशभर नै खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न मुहानको संरक्षण गर्दै लाने र खानेपानी विषयमा राजनीतिकरण हुन नदिने स्पष्ट पार्नुभयो।
सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई पुरस्कृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिलाई पुरस्कार प्रदान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले टेलिमेडिसिनतर्फ डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्धनतर्फ डाक्टर विराज सिंह थापा, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ डाक्टर आभास मास्के र हरिराम श्रेष्ठलाई सम्मान गर्नुभयो। त्यसै चिकित्सा क्षेत्रमा डाक्टर ओममूर्ति अनिल, खेलकुदतर्फ सावित्रा भण्डारी साम्बा, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी, समाजसेवातर्फ दिलशोभा श्रेष्ठ र रामजी अधिकारीलाई पुरस्कृत गरिएको थियो। पुरस्कार प्रदान गर्दै प्रधानमन्त्री ओलीले समाजमा सकारात्मक काम गर्नेलाई राज्य र समाजले सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा ठूलो संख्यामा रहेका युवाहरूलाई प्रेरणा हुने गरी काम गर्न आग्रह गर्नुभयो।
तर आम रूपमा भन्ने हो भने युवा पङ्क्ति ठुलो सङ्ख्यामा छ। तपाईँहरूले आफ्नो क्षेत्रमा दृष्टान्तयोग्य, उदाहरणीय, अनुसरणीय योगदान पुर्याउनु भएको छ। त्यस योगदानले सबैको ध्यान आकर्षण गरेको छ। सरकारको पनि ध्यान आकर्षण भयो र तपाईँहरू सेलेक्सन कमिटीले यसमा पुरस्कार राख्ने कुरामा सरकारको हात छ, सेलेक्सन गर्ने कुरामा चाहिँ सरकारको हात छैन। तपाईँहरू आगामी दिनमा आफ्नै रेकर्डहरू पनि तोड्दै जानुहोस्, नयाँ रेकर्ड कायम गर्दै जानुहोस्, अरूकालाई त झन् तोड्नुहोस् नै, आफ्नै पनि नयाँ रेकर्डहरूलाई तोड्नुहोस्, उचाइ छुँदै जानुहोस्। उचाइ कहिल्यै सकिँदैन। उचाइ भनेको आकाशतिर हुन्छ, आकाशतिर कहिल्यै उचाइ। त्यसै कारण मान्छेहरू भन्ने गर्छन् आकाश छेड, जति माथि गयो त्यति अग्लो हुँदै जान्छ, तर भुइँ नछोड पनि भन्छ। यसबाट मैले विश्वास लिएको छु धेरैलाई प्रोत्साहन मिल्नेछ। हामी सम्मान र पुरस्कार किन गर्दछौँ भने अरूलाई त्यसबाट प्रोत्साहन मिल्दछ, राम्रो भनेर मूल्याङ्कन गरेर पुरस्कार सम्मान प्रदान गरेको छ। यो सकारात्मक दृष्टिकोण हो, सकारात्मक परिपाटी हो। यो सकारात्मक दृष्टिकोण र परिपाटीलाई हामीले प्रोत्साहित गर्नुपर्दछ, अगाडि बढाउनुपर्दछ। हामीले यहाँ उपलब्धि हासिल गर्नुभएका र समाजसेवामा समर्पित हुनुभएका साथीहरूलाई सम्मानित गरेका छौँ, प्रशंसित गरेका छौँ, उहाँहरूको प्रशंसा गरेका छौँ। यो वास्तवमा नेपालीपन धेरै आलोचनात्मक प्रवृत्तिकोपन होइन। नेपालीपन व्यक्तिको सकेसम्म ठाउँ खोजेर प्रशंसा गर्ने चलन हो नेपाली। हामीले पुराना शास्त्रहरू, पुराना ग्रन्थहरूमा हेऱ्यौँ भने, वेदहरूमा हेऱ्यौँ भने त्यहाँ यसरी राम्ररी सम्बोधन गरिएको हुन्छ। त्यहाँ उपस्थित भएका त्यसबेला पुरुषहरूलाई देवता भन्ने र महिलाहरूलाई देवी भन्ने चलन थियो। र हे देव, हे भगवान फलाना भनेर उहाँका गुणहरूले प्रशंसा गरिन्थ्यो र सम्बोधन गरिन्थ्यो। देवीहरूको सम्बन्धमा त्यस्तै हे देवी, फलानु देवी, यस्तो यस्तो भनेर सम्मान गरिन्थ्यो। हाम्रो परम्परा त्यो सभ्य परम्परा, सुसंस्कृत परम्परा हो, सकारात्मक परम्परा हो, हाम्रो सकारात्मक संस्कृति हो।
नवप्रवर्तन क्षेत्रमा प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्न 2075 मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकले उक्त पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। 2076 सालमा पहिलो पटक दुई विधाका 3 प्रतिभालाई पुरस्कार प्रदान गरिएकोमा त्यस पश्चात कोरोना महामारीका कारण पुरस्कार वितरण हुन सकेको थिएन। अहिले 5 वर्षको पुरस्कार एकैपटक प्रदान गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको महाधिवेशन समयमा नै सम्पन्न गर्न नेतृत्वलाई दबाब दिनुपर्ने बताउनु भएको छ। कांग्रेस मोरङ काठमाडौँ सम्पर्क समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले 2082 साल मङ्सिर मसान्तभित्रै पार्टीको 15औं महाधिवेशन हुनुपर्ने भन्दै यसका लागि सबैले नेतृत्वलाई दबाब दिनुपर्ने बताउनु भएको हो। समयमा नै हुने महाधिवेशनले पार्टीलाई चलायमान बनाउने भन्दै उहाँले त्यसो हुन नसके पार्टी नै कमजोर भएर जाने धारणा राख्नुभयो। महाधिवेशनमा को जित्छ वा हार्छ भन्ने कुरा आफ्नो ठाउँमा रहेको उहाँले बताउनुभयो। कोइरालाले समयमा नै महाधिवेशन गरेर 2084 को चुनावमा एक ढिक्का भएर जानुपर्ने र एक्लै लड्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र ख्यालख्यालमा ल्याएको नभएकाले कसैले यसलाई खोज्न नसक्ने बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा निषेधको राजनीति गर्न खोजे लोकतन्त्र कमजोर हुने धारणा राख्नुभयो। सरकारमा रहेका दुई ठूला दलले राम्रा काम गर्दै अघि बढ्यो भने डराउनु पर्ने अवस्था नरहेको उहाँले बताउनुभयो।
नेपाली कङ्ग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र भएन भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ। त्यतातिर ध्यान दिउँ है साथीहरू, एकदम सिरियस कुरा छ यो। हामीहरूले आवाज उठाएनौँ भने कसैले आवाज उठाउँदैन। अधिवेशन तपाईँहरूलाई चाहिएको छ, हामी जस्तालाई चाहिएको छ। त्यसकारण तपाईँहरूले आवाज उठाउन जरुरी छ। सामाजिक सञ्जालमा तपाईँहरू दिनदिनै केही न केही लेखिराखेको म देख्छु। मेरो तर्फबाट एउटा कुरा लेखिदिनुहोस्, सधैँ एउटा नोट हालिदिनुहोस्। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन 2082 को मङ्सिर मसान्तभित्र हुनुपर्छ भनेर लेख्नुहोस् त। कति प्रेसर पर्दो रहेछ हेर्नुहोस् त तपाईँहरू। यस्तो प्रेसर पर्छ कि त्यो प्रेसर खेप्नै सक्दैन कसैले। किनभने अधिवेशन नेपाली कङ्ग्रेसको चलयमान त अधिवेशनबाट हुने हो नि त। को आउँछ, को जित्छ, हार्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसले डेमोक्रेटिक उसलाई अगाडि बढाइराखेका हुन्छ प्रोसेसलाई। त्यसकारण हामीहरू त्यतातिर ध्यान दिएर अगाडि बढौँ। परिस्थिति नाजुक भए तापनि नेपाली कङ्ग्रेस नागरिकहरूको पार्टी भएकोले हामीहरू गर्न सक्छौँ। तपाईँहरूले मलाई सोध्नुभयो भने कसरी तपाईँलाई विश्वास छ नेपाललाई आर्थिक उन्नति गर्न सकिन्छ भनेर तपाईँहरूले सोध्नुभयो भने गर्न सक्छु भन्ने मलाई विश्वास छ। मलाई किन विश्वास छ भने तपाईँहरूप्रति मलाई विश्वास भएर त्यो भएको हो। त्यसको निम्ति सबैभन्दा पहिले नेपाली कङ्ग्रेस एक ढिक्का भइकन अगाडि जानु पर्यो। अधिवेशनमा हुन्छ, शेरबाजी र म नै चुनाव लडेर म हारेको हो नि त।
तर हाम्रो बीचमा तिक्तता त छैन होला, चित्त कति कुरामा बुझ्दैन, तर सभापति त उही हो, हामीले मान्नुपर्छ, गर्नुपर्छ। त्यसमा कुनै हामीहरूको सेकेन्ड ओपिनियन छैन। यहाँ त म मान्दिनँ भने अर्कोले मान्दै मान्दैन। एक ढिक्का भइकन हामी जाउँ त हामी एक्लै चुनाव लड्न सक्ने बन्न सक्छौँ। 84मा एक्लै चुनाव लड्नको लागि एक ढिक्का त काङ्ग्रेस हुनु पर्यो नि त। एक ढिक्का चाहिँ नि नहुने, आपसमा लडिरहने, अनि कसरी अगाडि जानुहुन्छ तपाईँहरू? त्यस्तै तपाईँको सामाजिक अवस्थाको बारेमा पनि त्यस्तै छ। राजनीतिक अवस्था भयावह भन्छन्, मलाई चाहिँ नि त्यस्तो लागिरहेको छैन। नेताहरू जसरी मिडियामा प्रस्तुत भइरहनु भएको छ, म चाहिँ नि त्यो देख्दिनँ। हामीहरूले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको त्यसै ख्याल ख्यालमा ल्याएको हो जस्तो मलाई लाग्दैन। यसमा पक्कै पनि एउटा कुरा के छ भने कसैलाई यो लोकतान्त्रिक गणतन्त्रमा निषेधको राजनीति हामीहरूले गर्न हुँदैन। निषेधको राजनीति गर्न खोज्यौँ भने हामीहरू कमजोर हुँदै जान्छौँ। आजको दिन पनि म भन्दैछु, हामी डराउनु पर्ने आवश्यकता म देख्दिनँ। आजको दिन पनि हामीहरूले राम्ररी काम गरिकन अगाडि गयौँ भने सरकारको नेतृत्व त दुई ठुला दलले गरेको छ नि त, त्यो दुई ठुला दलको जिम्मेवारीमा पर्छ नि त यो कुराहरू। सरकार बनाउँदाखेरि 7 बुँदे सम्झौता गर्नुभयो प्रधानमन्त्रीजीले। त्यो 7 बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो। सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त? जनता त्यसरी निराश भइरहेको छ। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, यति चाहिँ नि म भन्न सक्छु, जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई। त्यो वितृष्णा हामीहरूले हटाउनु परेको छ। नेपाली कङ्ग्रेसले के सोचिरहेको छ, के गर्दैछ भनेर सोधिरहेका हुन्छ, सोचिरहेका हुन्थे, सोध्थे। किनभने अघि मिनेनजीले भन्नुभयो नि, नेपाली कङ्ग्रेस नागरिकको पार्टी हो भन्नुभयो नि। नेपाली कङ्ग्रेस वास्तवमा नागरिकको पार्टी हो, तर अहिले यतातिर आएर नेपाली कङ्ग्रेस जुन मियो बन्नुपर्ने थियो अहिलेको समस्याको समाधानको निम्ति, नेपाली कङ्ग्रेस आफै कहिले एमालेको पछि लागिरहेको छ, कहिले माओवादीको पछि लागिरहेको छ। यो समस्याहरू हामीले पहिले इङ्गित गर्न सक्नुपर्छ। यो समस्याहरू हो। नेपाली कङ्ग्रेसलाई अहिले पनि विश्वास गर्छ जनताले।
उहाँले संविधानमा पुनरावलोकन गरेर आवश्यकता अनुसार सुधार गर्नुपर्ने भए पनि त्यसमा ध्यान जान नसकेको जिकिर गर्नुभयो। कांग्रेस नागरिकको पार्टी भए पनि अहिलेको समस्याको समाधानका लागि मियो बन्न नसकेको उहाँको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समिति बैठक शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकताका लागि औपचारिक निर्णय गर्न नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कार्य समिति बैठक बसेको हो। दुई दिनसम्म चल्ने बैठकमा पार्टी एकताका विषयमा सदस्यहरूलाई औपचारिक रूपमा जानकारी गराउँदै सुझाव लिइने पार्टी वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता दामोदर पण्डितले जानकारी दिनुभयो। बैठकले जनमत पार्टीसँग एकताका लागि औपचारिक निर्णय गर्ने उहाँले बताउनुभयो।
उहाँले केन्द्रीय कार्य समिति बैठकपछि जनमत पार्टीसँग पार्टी एकता हुने र यसमा कुनै आशंका नरहेको धारणा राख्नुभयो।
पार्टीलाई कसरी सुदृढीकरण गर्ने र जनमतसँग भएका हाम्रा अनौपचारिक वार्ता, पार्टी मर्ज सम्बन्धका कुराहरूलाई औपचारिकता दिनका लागि सुदृढीकरण मात्रै नभएर त्यसलाई प्रमुख एजेन्डाको रूपमा नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठक, कार्य समितिको बैठक सुरु हुन गइरहेछ अब। त्यसैले सबभन्दा पहिले हामीले ती निर्णयहरू गर्छौँ, पार्टीलाई कसरी सुदृढीकरण गराएर लैजाने र जनमतसँग हाम्रो पार्टीको मर्ज गर्ने कसरी गर्ने र के के आधारहरू बनाउने, यही बारेमा हाम्रो पहिला छलफल हुन्छ। जनमत पार्टीसँग नागरिक उन्मुक्ति पार्टीको मर्जको कुरामा अब कुनै दुविधा छैन, कुनै शङ्का छैन, हुन्छ। आधारभूत कुराहरू नेतृत्वले एक खालको बनाइसक्नु भएको छ।
बैठकमा सबै केन्द्रीय सदस्यहरू, पार्टीबाट निर्वाचित संघ र प्रदेशका उम्मेद्वार, पालिकाका प्रमुख र उपप्रमुखहरू, प्रथम महाधिवेशनबाट निर्वाचित सम्पूर्ण केन्द्रीय सदस्यहरू, संस्थापक केन्द्रीय सदस्यहरू समेत उपस्थित छन्। परराष्ट्र मन्त्री आर्जु देउवा राणाले भारतीय पक्षले नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको बताउनु भएको छ। भारतको भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै मन्त्री राणाले भारतीय पक्षसँग राजनीतिक विषयमा धेरै कुराकानी नभए पनि नेपालमा लोकतान्त्रिक प्रणाली नै चाहेको आफूले पाएको बताउनु भएको हो। अहिले नेपाल सरकारसँग भारतीय निकायहरू जोडिरहेको भन्दै उहाँले सरकार नै परिवर्तन गर्ने आशय नदेखेको बताउनुभयो। परराष्ट्र मन्त्री राणाले भारतमा रहँदा भारत लगायत अन्य देशका विदेश मन्त्रीहरूसँग द्विपक्षीय हित तथा आपसी चासोका विषयहरूमा छलफल भएको जानकारी दिनुभयो। नेपाल र भारतबीच रहेका विभिन्न द्विपक्षीय संयन्त्रहरूको हालैका बैठकहरूमा भएका प्रगतिहरूको समीक्षा गर्दै अन्य संयन्त्रहरूलाई पनि थप क्रियाशील बनाउने र द्विपक्षीय सहयोगलाई अझ मजबुत बनाउने विषयमा समेत कुराकानी भएको उहाँले बताउनुभयो। उहाँले नेपालमा देखिएको विद्युत अभावको समाधानका लागि पनि कूटनीतिक प्रयास गरेको र नेपालमा आपूर्ति हुने विद्युतको परिमाणमा वृद्धि गर्न अनुरोध गरेको धारणा राख्नुभयो। त्यस्तै उहाँले अमेरिकाका राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक महामहिम रिक्की गिलसँग भएको भेटमा अमेरिकाले नेपाललाई दिँदै आएको आवश्यक सहयोगको निरन्तरता हुन र विपिन जोशीको सकुशल रिहाईका लागि सहजीकरण गर्न आग्रह गरेको बताउनुभयो। त्यस्तै युक्रेनी समकक्षीसँगको भेटमा युक्रेनमा युद्धबन्दीको रूपमा रहेका 7 जना नेपाली नागरिकहरूको तत्काल रिहाई र स्वदेश फिर्ताको सहजीकरणका निमित्त गरेको अनुरोध गरिएको र तत्कालै आवश्यक प्रक्रिया सुरु गर्ने प्रतिबद्धता प्राप्त भएको पनि उहाँले जानकारी दिनुभयो।
म भारतमा रहँदा भारतको विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्कर, माल्दोवाका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, जर्जिया, युक्रेन र फिलिपिन्सका परराष्ट्र मन्त्रीज्यूहरूसँग संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदको वरिष्ठ निर्देशक महामहिम रिक्की गिलसँग भएका छुट्टा छुट्टै भेटवार्तामा द्विपक्षीय हित तथा आपसी चासोको विषयमा छलफल भएको थियो। भारतको विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग द्विपक्षीय भेटवार्तामा हामीले नेपाल र भारतबीच रहेका विभिन्न द्विपक्षीय संयन्त्रको हालै बैठकहरूमा भएका प्रगतिको समीक्षा गर्दै अन्य संयन्त्रहरूलाई पनि थप क्रियाशील बनाउन र द्विपक्षीय सहयोगका लागि अझ मजबुत बनाउने विषयमा कुरा गर्यौँ। भारतमा रहँदा मैले हाल नेपालमा देखिएका विद्युत अभावको समाधानको लागि पनि कूटनीतिक प्रयास गरेँ। यसमा खास गरी नेपाल र भारतबीच रहेको विद्यमान द्विपक्षीय सम्झौता अनुसार नै इन्डियन एनर्जी एक्सचेन्ज मार्फत प्रत्येक दिन हुने पावर ड्रको अवधिलाई लामो बनाएर नेपालमा आपूर्ति हुने विद्युतको परिमाण वृद्धि गर्न अनुरोध गरेको छु। यसमा चाहिँ फेब्रुअरीमै जानुपर्ने रहेछ हाम्रो रिक्वेस्ट। अब के कारणवश त्यो बेलामा अब एनइएले पठाएन, त्यही कारण चाहिँ अब अलिकति ढिलो हुन्छ कि भन्ने कुरा हो। तर आज हामीले हिजोदेखि यो थाहा भएपछि एकदमै यहाँ हामीलाई मन्त्री खड्काले फोन गर्नुभयो र एकदमै पहल गरेका छौँ। होपफुली यो चाँडै नै समाधान हुन्छ होला र हामीले पावर सर्टेज चाहिँ फेस गर्नु पर्दैन होला। यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज हुनुहुन्छ उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्ट सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखिनँ है।
समग्रमा आफ्नो भ्रमणले भारत लगायत विभिन्न मित्र राष्ट्रहरूसँग रहेको द्विपक्षीय सम्बन्धलाई थप मजबुत र सुमधुर बनाउन मद्दत पुगेको उहाँको भनाइ छ। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2081-82 को माघ महिनामा 106% भन्सार राजस्व संकलन गरेकोमा फागुन महिनामा पुनः तोकिएको लक्ष्यभन्दा कम करिब 82% मात्र राजस्व संकलन भएको छ। विराटनगर भन्सार कार्यालयलाई फागुन महिनामा 3 अर्ब 50 करोड 76 लाख रुपैयाँ लक्ष्य तोकिएकोमा 2 अर्ब 88 करोड 18 लाख रुपैयाँ भन्सार राजस्व संकलन गरेको प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँले फागुन महिनाको लक्ष्य बढिरहेको र पटकै रूपमा औद्योगिक कच्चा पदार्थ आयात भएकाले भन्सार राजस्व केही घटेको बताउनुभयो।
अघिल्लो महिना यो पटके आउने मालवस्तुहरू, केही मालवस्तुहरू चाहिँ अघिल्लै महिना तिरेर यो महिना चाहिँ पटके रूपमा भित्रिएको कारणले पनि थोरै राजस्व कम सङ्कलन भएको देख्छौँ। अहिले मुख्य गरी यो निर्यातमूलक उद्योगहरूको कच्चा पदार्थ वृद्धि दर बढी छ र हाम्रै यहीँ खपत हुनेको खासै धेरै वृद्धि हुन सकेको छैन। यो व्यापारको भोल्युम चाहिँ अहिले अघिल्लो महिनाको भन्दा कमै पनि भएको कारणले राजस्व सङ्कलन पनि कम भएको।
विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को माघमा लक्ष्यको 106%, पौषमा 96% र मङ्सिर महिनामा 75% भन्सार राजस्व संकलन गरेको थियो। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2081-82 का लागि 41 अर्ब 55 करोड 16 लाख रुपैयाँ लक्ष्य तोकिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।